स्याङ्जाको वालिङ नगरपालिकाले दलीत समुदायको आर्थिक स्तर सुधारका लागि कुखुराका चल्ला वितरण अभियान सुरु गरेको छ। वडा नम्बर 1 मा बसोबास गर्दै आएका 50 घर परिवार दलीत समुदायलाई आत्मनिर्भर बनाउन प्रेरित गर्ने उद्देश्यले चल्ला वितरण गरिएको हो। आर्थिक वर्ष 2075-76 को दलीत समुदाय लक्षित कार्यक्रम अन्तर्गत विनियोजित 50,000 रकमबाट उनीहरूलाई चल्ला वितरण गरिएको नगरपालिकाले जनाएको छ। प्रति घर परिवारलाई 8वटाको दरले चल्ला वितरण गरिएको छ। बिउ पुँजीको रूपमा दिएको कुखुराको चल्लाले उनीहरूमा व्यावसायिक कुखुरा पालनको बाटो खुल्ने अपेक्षा गरिएको छ।
एकदमै राम्रो गर्छौँ। यो चल्ला हामीलाई बिउ पुँजीमा दिनुभएको छ। यसमा हामीले थपेर अझै राम्रो बनाउनेछौँ र यस चल्लाबाट हाम्रो बालबच्चाहरूलाई अन्डा दिनेछौँ र यसैबाट पछि हामीलाई मासु खानको लागि पनि प्रयोग हुन्छ।
विपन्न अवस्थामा रहेका दलीत समुदायलाई 8वटा चल्ला वितरण गरेर थालिएको यो अभियान नमुनाको रूपमा अघि सारिएको नगरपालिकाले जनाएको छ। यसले उनीहरू आफैमा केही गर्नका लागि प्रेरणा मिल्ने र परनिर्भरता अन्त्य हुने अपेक्षा गरिएको छ।
अब यो मैले अहिले वार्डले दिएको चाहिँ थोरै चाहिँ बजेटको रकमले चाहिँ वितरण गरेको कुखुराले त के पुग्छ र कमसेकम मान्छेलाई चाहिँ कर्मशील मान्छे बनाउनका लागि कमसेकम मैले चाहिँ यो सिकाउनका लागि मैले चाहिँ यो लक्षित वर्ग समूहमा त्यो थोरै पैसाबाट थोरै चाहिँ तपाईँको चाहिँ कुखुरा चल्ला वितरण गरेको छु। आय स्रोत र चाहिँ आर्थिक उपार्जन गर्ने बनाउनलाई हामी एउटा चाहिँ यो एउटा दियोमा तेल थप्ने काम हो।
नागरिकको जीवनस्तरका लागि नगरपालिकाले बाटो देखाइदिए पनि तदनुसारको लक्ष्य प्राप्तिमा भने उनीहरू नै लाग्नुपर्ने जनप्रतिनिधिहरू बताउँछन्। यद्यपि जनस्तरमा सकारात्मक प्रभाव पार्ने अन्य विकासे काममा पनि नगरपालिका क्रियाशील भएको जनप्रतिनिधिहरू बताउँछन्।
हामीलाई चाहिँ नकारात्मक भन्दा सकारात्मक सन्देशहरू प्रवाह भयो भने हाम्रो समाजको वृद्धि विकास हुन्छ, नागरिकको जीवन स्तरमा सुधार हुन्छ। इन्फ्रास्ट्रक्चरको कुरा गरिएको छ, तर नागरिकमा आवश्यकतामा आधारित कुराहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। हुन त हामीले कृषि, पशु, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा हामीले चाहिँ कार्यक्रमहरू छुट्याउँछौँ, हामीले कामहरू गरिराखेका छौँ, तर यो भिन्न तरिकाले वार्ड नम्बर 1 ले जुन काम गरेको छ त्यो धेरै महत्त्वपूर्ण छ, उत्कृष्ट छ।
लक्षित वर्गका कार्यक्रमको बजेटलाई सशक्तिकरणको नाममा विगतमा तालिम र भत्तामा सक्ने गरेको प्रविधि हाबी भइरहँदा वालिङमा सुरु गरिएको यो अभियान सकारात्मक छ। तर चल्लाको आवश्यक हेरचाह, औषधि उपचार तथा प्राविधिक सहयोगका लागि भने अझै पनि नगरपालिकाकै अग्रसरता आवश्यक देखिन्छ। अन्यथा यसको प्रतिफल पाउन मुस्किल पर्नेछ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।